थियो र अहिले एकदम गार्हो छ यहाँको सिचुएसन, काम पाउनलाई एकदम गार्हो छ, काम पाइँदै पाइँदैन। धेरै नेपालीहरू यहाँ काम नपाएर कति नेपालीहरू अब यता र उता भौतारिएको देखिरहेको छु।
हाई एभ्रिवान, लाइभ हो सबैले सेयर कमेन्ट सब्सक्राइब गरिदिनु।
होइन भ्लगमा हो। नमस्कार सबैजनालाई, मेरो नाम दीपक थापा र न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, केही समय भयो मैले किमनको बारेमा धेरै भिडियोहरू बनाएर हाल्ने गर्छु र यहाँ आउने कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि केही सजिलो होस् र केही जानकारी मिलोस् भन्ने आधारमा मैले धेरै भिडियो बनाएर हाल्ने गर्छु र धेरैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्ने आशा गरेको छु। र दर्शकबिन, आज भने चाहिँ म त्यही किमनकै बारेमा सानो भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ अब म आज किमनमा के कस्तो छ अहिलेको अवस्था, धेरैजनाले फेरि सोधिराख्नुहुन्छ अहिले आउनको लागि के कस्तो छ भनेर भन्नुहुन्छ र के छ कस्तो छ र यहाँको ठाउँहरू। र आज चाहिँ म तपाईँलाई सरस्वती रूपमा देखाउने छु कि किमन कसरी आउन सक्नुहुन्छ र के काममा आउँदा सजिलो हुन्छ र के गर्दा सजिलो हुन्छ भन्ने विषयमा म आज तपाईँलाई भिडियोमै उतार्ने छु। र धेरैजनालाई मैले पहिला पनि भिडियोमा भनेको हुन्छु किमनमा तपाईँ यसरी आउन सक्नुहुन्छ र के गर्दा सजिलो हुन्छ भनेर म सबै भिडियोहरूमै बताएको छु। सबैजनाले अगाडिको भिडियो पनि हेरिदिनु होला। र अब भने चाहिँ म रुममा छु, रुमबाट म बाहिर निस्किन्छु र म एकजना साथीकोमा जाँदैछु। साथीकोबाट म चाहिँ तपाईँलाई बाटोमा सरस्वती र किमनको बारेमा सबै कुराहरू म भन्दै जानेछु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियो सेयर गरिदिनु होला। र धेरैजनाले टिकटकमादेखि लिएर अनि वाट्सएपमा सबैजनाले सोध्नुहुन्छ म किमन आउँदैछु ल मैले के गर्दा हुन्छ भनेर, मैले सबैजनालाई भिडियोमै भन्ने छु र भिडियो हेरेरै सबैजनालाई केही जानकारी मिल्नेछ, किनकि अब धेरैजनाले म्यासेजमा भन्नुभन्दा भिडियोमै हेरेर गर्दा सजिलो हुन्छ र म भिडियोमा सबै कुराहरू भन्दै जानेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र दर्शकबिन, म चाहिँ अब साथीको रुममा जाँदैछु र साथीको रुमबाट म चाहिँ बाहिर देखाउनेछु। आज एकदम मौसम नराम्रो छ, बाहिर पानी पर्ने अनि छोड्ने, पानी पर्ने छोड्ने गरिरहेछ अनि राम्रोसँग ऊ पनि भएको छैन अनि त्यति राम्रो क्वालिटीको भिडियो त आउँदैन। र सबैजनालाई म आज चाहिँ किमनको के कस्तो छ र अहिलेको जब पाउन कति गार्हो छ, के कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भिडियोमै उतार्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब म यहाँबाट लाग्छु साथीको रुमतिर है त। फाइनली मैले चाहिँ अब बाइकमा सर जान्छु। र म अघि चाहिँ घरबाट निस्केको थिएँ, यहाँ साथीको घर आएको थिएँ अनि साथीलाई लिएर अब हामी चाहिँ जाँदैछौँ। अब थोडा सपिङ गर्नु छ र सबै भिडियो म तपाईँहरूलाई युट्युबमै देखाउने छु। सबैजनाले किमनको कस्तो छ के छ। आज चाहिँ मौसम अलि खराब छ र यता साथीले अब टक्क हाम्रो बाइकै भनौँ न होइन, बाइक चलाउँदैछ। अब म चाहिँ पछाडिबाट गर्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल जाउँ।
हेर्न आउनुहुन्छ नि त फेरि।
भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र किमनको यही हो, यही मौसम चाहिँ एकदम उ छ, माथिबाट प्लेन उडिरहेको, वाउ। तर समय चाहिँ अलि एकदम पानी परेको कारणले गर्दाखेरि एकदम राम्रो त आएको छैन। सन्च सन्च सन्च। अब रोडहरू यही नै हो, तर हाइवे होइन, यो नर्मल रोड हो।
मेरिङ्गा टाउन। त हामी चाहिँ सरर लाएर जाँदैछौँ जुत्ता किन्नको लागि। आज चाहिँ हिजो अस्ति चाहिँ ब्ल्याक फ्राइडे थियो नि त, ब्ल्याक फ्राइडेको अफर छ, त्यो भएको कारणले गर्दाखेरि सरर लाएर यहाँबाट आज त यहाँ ट्राफिक पनि छैन है, पानी परेको छ नि त, त्यही भएर त्यति मान्छे पनि छैन। सरर जाँदैछौँ र देख्न सक्नुहुन्छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला यतिबाट। अनि हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ पनि कन्भेन्स खोल्न लागेर चाहिँ ओपन भएर नि छेउछेउबाट। हँ? के पानी छ कि रोडभरि फेरि? सरर भिडियो।
मेरिङ्गा टाउनको चाहिँ यो सपमा आएको छु है। यहाँनिर चाहिँ यो जुत्ताहरू किन्नलाई साथीको थियो, जुत्ताहरू यहाँ सबै सामानहरू पाउँछ है।
अनि सस्तो पनि छ अहिले जुत्ताहरू, अन्तभन्दा धेरै सस्तो पनि छ।
I need a one size like this.
अनि मोबाइलको सपहरू, मोबाइलको कभरहरू सबै कुराहरू यहाँ पाइँदो रहेछ है।
One size less from that. What size is that actually?
नयाँ एकजना नयाँ भर्खरै भर्खरै न्यू सप हो र मलाई यहाँ चाहिँ ठिक लाग्यो, सस्तै लाग्यो है, त्यति नराम्रो लागेन किनकि सबै सामानहरू सस्तैमै पाइँदो रहेछ। अनि मोबाइलको सबै कुराहरू यहाँ चाहिँ, अनि चस्माहरू, अनि कभरहरू, अनि ग्लासहरू सबै कुराहरू यहाँ पाइन्छ। र यहाँ जुत्ता किन्दै अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँ जुत्ता हेर्दैछन् र राम्रो राम्रो सस्तो छ जुत्ताहरू पनि, लगभग नेपालको नयाँ न्यू फेसनको एकदम राम्रो राम्रो रहेछ जुत्ताहरू। अहिले चाहिँ यो ब्ल्याक फ्राइडेको अफर पनि छ, अफर होइन या
Offer going, still going on. $19.95.
त्यो जुन जुत्ता किने पनि $19, $20 अलमोस्ट है, जुन जुत्ता किने पनि एकदम सस्तो पनि हो अहिले यहाँको हिसाबले भन्यो भने। अन्त यही जुत्तालाई किन्ने भने 35-40 किन्नुपर्छ। ठिकै भयो, जुत्ता पनि राम्रो छ। Yeah, I talked to my friend that they have the sale here.
Yeah, please, yeah, definitely. I didn't really I thought
Yeah,
usually local they like fashion.
yeah, fashion.
Finish
र यहाँ चाहिँ जुत्ता साइजको कुरा पनि हुन्छ।
finish Sneaker, sneaker like this, Adidas I have. But that's not good.
यो चाहिँ जर्ज टाउन हो है, यतापट्टि समुद्र छ सरर लाएर यो साइडमा, र टाउनको एरिया भयो भने त्यहाँ सानो सिप आएको छ र बाटो देख्न सक्नुहुन्छ, पानी परिरहेको छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र मैले किमनको के कस्तो छ सबै देखाउने छु। र मैले गर्ने रेस्टुरेन्ट चाहिँ यही हो, धेरैजनालाई थाहा पनि छ कि पार्किङ यही हो। र यहाँबाट सरर टाउनको बाटो हुँदै हामी जाँदैछौँ। यही हो किमन आइल्यान्ड जर्ज टाउन। साइड साइडमा हेरेर कोही मान्छे कति आउँदै हुनुहुन्छ। र टाउन यही हो है। भिडियो कस्तो लाग्छ सबैले अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म तपाईँलाई सरस्वती किमन कस्तो रहेछ भनेर सोध्नु भएको थियो, आज चाहिँ यही देखाउँछु। यही नै हो घर, यही नै हो टाउन र यहाँनिर चाहिँ यही हो। यहाँनिर चाहिँ एउटा ठुलो सफा छ बिल ब्याङ्क र ट्राफिक छ। अग्लो बाटो हिँड्यो नि।
होइन भन्नु ट्राफिक त सानो सानो छ नि त। हामी जाने कहाँ जाने? अस्ट्रेलिया कति छैन कि आज अफरमा अर्कै राखेको छ। म गएर आएको हिसाब अस्ट्रेलिया कति त छैन बरु। के यता भित्रतिर हो। त्यस्तो आउँदैन र आज टक्क म अहिले म त दुईवटा छैन। होइन के यो चाहिँ सबै मैले सब गाडी छैन यार, छैन नवीन। त्यही त आफ्नो एक्काइस 20वटा गाडी छैन, बिचमा बिचमा बिच्ने भएको छैन। पानी आयो। ओ पानी पऱ्यो पानी। यार कति यार? यार म त छैन यार, तर सामान झर्दिनु छ यार। र हामी चाहिँ अब यहाँबाट चाहिँ पानी परिरहेको छ, सुपर मार्केट जान लागेको हो, बस मार्केट। ए पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो।
हँ?
अनि आयो उत्तमको अहिले बिहान ड्युटी हो, अहिले बिहानमा छ। फेरि यतातिर राख न भाइलाई, गाडी गयो भने लाने भनेको हो 2 रुपियाँ 99 रुपियाँ पर एलबी है, $3। $3को लौका चाहिँ धेरै त होइन, सानो सानो हो, अलिक साह्रो र गिल्लो रहेछ कि। अनि एउटा लौका चाहिँ लानु पऱ्यो भनेर सोचिरहेको हो। छँदै छैन लौका। अनि त्यहाँबाट चाहिँ अरू चाहिँ सामान केरा 1 रुपियाँ पर एलबी। केरा पहिला नि पोस्टरमा पनि 99 च्यानल पोस्टर पनि पाउँथ्यो नि होइन, यहाँ त 90 के सेल गर्ने केरा चाहिँ अहिले सेल रह्यो 99 रुपियाँ पर एलबीको केरा, 30 पैसाको सेल। अनि चाहिँ एउटा खोले साग लानु छ यार, कस्तो हुन्छ
4 रुपियाँ 99।
यो त खासै पानी छोडेर लास्ट 10 टाका रहेछ। यहाँ त्यही पनि प्याज त कहिले किन्दैन। अनि मैले किन किन्नुपर्छ, घर पुरा पुल पुल छन् अरे सुनबाजार। काउलीहरू त केही पनि छैन, पुरै सकै छ है। काउली पनि यति महँगो छ कि यहाँ खोले साग लानु पर्यो। खोले साग देख्न सक्नुहुन्छ, खोले सागलाई $3 रुपियाँको साग। सागको अलिकति पनि छैन यहाँ, $3। अनि अरू ए हाम्रो सर आउनुभयो, गुड मर्निङ सर।
सरको सबै उयो नि।
अनि भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। कामै हो।
उत्तमलाई सम्झाउनु न। उत्तमको त्यो कार्ड छ। कहाँ छ मेरो कार्ड? आफ्नो कार्ड छैन। बिर्सेछु कि ल्याउनु, यहाँ पो सम्झाउनु।
उत्तम फेरि भिडियोमा हो नि, फेरि भ्लगमा हो नि, भ्लगमा हो नि,
हाई एभ्रिवान, लाइभ हो।
होइन भ्लगमा हो।
सबैले सेयर कमेन्ट सब्सक्राइब गरिदिनु। हाम्रो दीपकलाई कर्क मार्केट आउनु, सुपथ मूल्यमा
कर्क मागेर आइदिनु सुपर मूल्यमा
यहाँको सबसे सुपथ मूल्यवाला हो नि।
राम्रो भर पर्नु,
राम्रो।
राम्रो भर पर्नु।
अनि भिडियो अरू त के लानु छ र, केही छ र छैन नि यति।
यो
र हो भने चाहिँ हामी जाऊँ न यतातिर नि हेर्न जाऊँ न। लानु छैन यार, भिडियोमा देखाउनु छ यार, यहाँ के मनमा यार। त्यस्तो त भन्दा नि त यो के अरे 25 रुपियाँ दिएको, 25 रुपियाँको यति पुऱ्याइदिएर दिनु पऱ्यो नि त क्या। त्यो हो क्या, म ल्याइदिनँ भनेको 25 यति झोला किन्थेँ अब। मासु मासु ल हेर्न सक्नुहुन्छ मासु है। अब यहाँ यो टर्की कति ठुलो छ यार, टर्कीको त आमामा 50-55 डलर यार आमा हो।
हाम्रो रोहन भाइ के छ खबर?
ठिकै छ। के भन्नु भर्खर
पार्कमा कामको नै छ होइन अलिकति होइन, घरमा टाइट छ। र अब चाहिँ यहाँबाट हामीले चाहिँ सामान अलिअलि मात्र किन्नु थियो, यहाँ खोले साग र केरा अनि किन्यो। अब त्यति सामान त किन्नु पर्दैन। ल जाउँ यताबाट जाउँ न। भोलिको दिन छ, भोलिको दिन छ छुट्टी। जाडो जाडो पो हुन लाग्यो थियो यार, पानी आयो लाग्यो। सामानहरू हामीले सरसर्ती आज मार्केट देखायौँ है। भिडियो सबैजनालाई होला। ए अगाडि मैले भिडियो बनाइरहेको थिएँ, जुन भिडियो मैले बनाइरहेको थिएँ त्यसमा चाहिँ अलिकति म मार्केट गए पछाडि चाहिँ जाडो भयो, जाडो भए पछाडि चाहिँ यहाँ पानी पऱ्यो, पानी भएर त मैले भिडियो कम्प्लिट गर्न सकेको थिएन त्यो दिनको। त्यसपछि म फेरि केही दिनमा हाल्न सकिनँ र आज अर्को दिन चाहिँ मैले त्यसैको भिडियोलाई म दोहोऱ्याएर बनाउँदैछु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई धेरै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला। र को को किमनमा आउँदै हुनुहुन्छ मेरो भिडियो हेरेर केही जानकारी मिल्नेछ, एकदम बुझेर राम्रोसँग आउनुहोला। र धेरै कुराहरू मैले भिडियोमै भनेको हुन्छु, राम्रोसँग बुझ्नुहोला। काम पाउन गाह्रो छ यो देशमा, काम राम्रोसँग सिकेर आउनुहोला। र पर्मिट झऱ्यो भन्दैमा आइहाल्दैमा भनेर यहाँ आएपछि एकदम दुःख छ। भिजा आउने ठुलो कुरो होइन कि भिजा यहाँ आएर दुःख पाउनु ठुलो कुरा हो। यहाँ आएर एकदम गाह्रो छ जब पाउनको लागि। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मैले त्यही विषयमा सानो भिडियोहरू अब जस्तै केही कुराकानी गरौँ भनेर चाहिँ मैले आज चाहिँ जुन अस्ति चाहिँ भिडियोमा रोकिएको थियो र अहिले एकदम गाह्रो छ यहाँको सिचुएसन, काम पाउनलाई एकदम गाह्रो छ, काम पाइँदै पाइँदैन। धेरै नेपालीहरू यहाँ काम नपाएर कति नेपालीहरू अब यता र उता भौतारेको देखिरहेको छु। कतिजना त फर्केर पनि जानुभयो र गएर पनि अब यहाँ आएर अनि कति जानुभयो, कतिजनाको जब अझै खोज्दै हुनुहुन्छ, कतिजनाले पाइन्छ पाउन त अब स्किल राम्रोसँग काम सिकेर राम्रो ठाउँको हुन्छ भने पाउन चाहिँ पाउँछ ढिलो चाँडो, तर कति यो भिजाको कारणले पर्मिटको कारणले गर्दाखेरि 3 महिनाको पर्मिट हुन्छ अनि एक्सटेन्सन भिजा लियो, भिजा लिए पछाडि जम्मा 1 महिना 1.5 महिनाको 1 महिनाको जतिको 1-1.5 महिनाको दिन्छ यताउति गरेर एक्सटेन्सन भिजा, त्यसपछि गाह्रो हुन्छ। अब काम पाइएन भने पछाडि चाहिँ त अब एकदम गाह्रो भनेको त्यो अवस्थामा हो। र पछि ढिलो चाँडो त काम पाइन्छ, कम्पनीहरू बन्दैछन्, रेस्टुरेन्ट बनिरहेछन्। अब मेन भनेको मान्छे धेरै भयो कि अहिले, अब नेपालीहरू पनि यति धेरै आयो कि यति धेरै आयो कि अब म आउने बेलामा यहाँभन्दा लगभग 2.5 वर्ष बढी पहिला चाहिँ 200 कतिजना नेपाली थियो, अहिले चाहिँ लगभग 1500-1600 को हाराहारीमा नेपाली मात्रै छ। अनि अब काम पाउन पनि अब गाह्रो भनेको त्यही हो। अरू देशको मान्छेहरू पनि आएको आए हुन्छ, जान त कति मान्छे रोल ओभर भएर गएको हुन्छ। अब आउने नयाँ मान्छेहरूसँग खासै स्किल हुन्न, नेपालबाट आउने बेलामा यो सिका यो गरेर आऊ भनेर कसैले भनेर ल्याउँदैन। त्यही भएर राम्रोसँग बुझेर काम सिकेर आउनु होला। यहाँनिर चाहिँ अब अहिले होटल रेस्टुरेन्ट भन्दा त्यतिकै होटल रेस्टुरेन्ट हुन्न, अब यस्तो गाडीको मेकानिकहरूमा गर्नुभयो भने हेभी ड्राइभरहरूको राम्रो छ, पाइन्छ जब ढिलो चाँडो मान्छे सिप सिकेर आएपछि हुन्छ। र धेरैजनाले मेरो भिडियो हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ, अझै पनि धेरै माया गरिदिनु होला। र अहिले चाहिँ मैले सानो मात्र भिडियो ल्याएर आएको थिएँ, त्यो चाहिँ लास्टमा चाहिँ यस्तो यस्तो भनेर भनौँ भनेर हुन्छ। म फेरि अर्को भिडियो पनि आउँदैछ अब केही दिनमा, त्यो भिडियो पनि हेर्दै जानु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त।